माटो जस्तै छ त हौ। सम्पूर्णमा सेवा सेवारो। आज हामी फेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र आज मङ्सिरको 14 गते आज पनि श्रम सुरु भइसकेको छ र यहाँ श्रमदाताज्यूहरू आएर चाहिँ यसरी काम सुरु गरिसक्नु भएको छ। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको उपाध्यक्षज्यू पनि आएर यहाँ डोको मिलाउनु हुँदैछ। डोको भत्कियो अनि फेरि पनि ढुङ्गा बोक्ने ओसार्ने आज चाहिँ तगारीमा रहेछ नि,
तगारीमा डोकोमा
तर तगारीमा छिटो हुन्छ नि त।
सजिलो
तर तल उठाउनेलाई चाहिँ अलिकति गाह्रो हुन्छ हौ।
पालो पिलो गर्नु दामी भइरहेको छ।
पालो दिनुपर्छ साथीहरूलाई। काम यसरी काका सेवा यसरी काम भइसकेको छ।
अनि अघि बोकेर आएको अनि
काम काम काम। हाम्रो सुशीला नाना पनि नयाँ लुङ्गी लगाएर आउनुभएछ त हौ।
हजुर हो, भेदा पनि ल्याएको छु ल। दिलको राजा पनि लिएर आएको छु।
जे होस् हो, दुईजना नै आएर यहाँ श्रम गरिरहनु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। सुशीला नाना, हाम्रो दीपक दाजु अनि हाम्रो काकाहरू यसरी। आज त मेरो भाइ पनि आएछ हौ।
फर्केर अनुहार देखाउँदैन फेरि,
हुन्छ, श्रमदाताले कहाँ त्यसो गर्नु भ्याउँछ त अनि।
यसो हेरिदिँदा त हुन्थ्यो नि। बाबै अनुहार देखाइदिनु त सुनिता बहिनीले हालिहाल्छ नि भन्छ, हेर्नु चाहिँ छैन।
यता यी ढुङ्गा बोक्ने काम पनि भइसकेछ, ढुङ्गा। अनि श्रमदाताज्यूहरू आएर काम सुरु गरिसक्नु भएको छ।
मसिनहरू यहाँ लगाउनु न, उहाँ यहाँ।
काम काम यसरी काम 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 भइसकेको छ यहाँ चाहिँ। नमस्कार भाइ, जानुहुने परतिर? ए हुन्छ ल। हाम्रो आफआफ्नो पार्टको काम छ, आफआफ्नो पार्टको काम। अनि यहाँ चाहिँ यसरी
त्यहाँको पानी खोलिदिनु न, अलि यता आउनु न, यता आओस् क्या,
पानी भिजाउने काम गर्नुहुँदैछ उहाँहरूले चाहिँ। यसरी
एकछिन खोलिदिनु त
यसरी
होइन, धुनुपर्छ नि त।
पानी
त्यहाँ खोलिदिनु त लु त।
यसरी पानी भिजाउने काम गर्नुहुँदैछ।
हजुर पानी सानी यहाँ पानी भिजाएर चिटिक्क पार्ने हो, त्यसरी खोलिदिनु।
पानी
एकछिन यहाँ चाहियो कि।
अस्ति यहाँ यसरी हाम्रो यो वाल उठिसकेको वाललाई यसरी भिजाउने काम गर्नुहुँदैछ कतिपय दिदीबहिनीहरूले चाहिँ आफ्नो काम। हाम्रो असुनी आएर अघि काम सुरु गरेछ होइन।
यहाँ काम गरेको चाहिँ हेर्नु नि, यहाँ काम गरेको चाहिँ हेर्नु नि, कोदो टिपिसकेको, आलु रोपिसकेको, के के गर्दै गर्दै।
घरमा कोदो टिपिसकेको आमामा। अनि त्यो कतिखेर राति टिप्छौ हो? श्रमदानमा मात्रै देखिन्छ अनि राति।
बिहान 4 बजी उठ्नुपर्छ, घरको काम सक्नुपर्छ नि, हिँड्नुपर्छ।
आमामामा, र पो यस्तो होला त है जिउ
4वटा सुँगुर छ, यत्रो सुँगुर छ, 4वटा बाख्रा छ, 10-15वटा कुखुरा छ।
हो,
अनि घरमा बारीमा पनि काम गर्नु पर्यो, सब्जी लाउनु पर्यो, साग लाउनु पर्यो, धनियाँ लाउनु पर्यो। ए ल ल त सपनामै रहेछ।
त्यसरी होला हौ यस्तो स्लिम भएको चाहिँ।
यहाँ आएर यहाँ कति गरेको हेर्नु त, यहाँ कसले गर्यो?
त्यही त हो। काम त गर्छ, तिम्रो काम त देखाएकै छु मैले।
हामीले काम गरेको चाहिँ देखाउनु नि।
खतरा
यहाँ भिडियो पनि गरिनँ त।
हो, खतरा हो नि त, खतरा कामदार। हाम्रो काका पनि आउनुभएछ आज चाहिँ दर्शन मार्गबाट होइन त?
आज मात्रै होइन हो, दर्शन मार्गदेखि अगाडि पनि आएको, दसैँभन्दा अगाडि।
अस्ति पनि आउनुभयो? ए हस्, यसरी आउनुभएको छ सबैजना।
दर्शन मार्गदेखि 6-7 जना आएको, 8-9 जना।
हजुर, यसरी मात्रै काम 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 भइरहेको छ।
त्यत्रै हो।
ल सप्तकोशी आयो है। त्यत्रै हो, आयो सप्तकोशी।
आयो
कैँचीले पेरेर पार्दै त लु त अस्ति।
आउनु बित्तिकै खतरा काम गरिएछ यहाँ, देख्नुहुन्न।
देखेको तिम्रो काम, तिमी खत्रै काम गर्छौ के, खत्रै काम गर्छौ खत्रै।
कति खोलिदिनु अझै?
तपाईँको मन दुःख भने नि
आज फेरि यसरी
मन भनेको नेपालीमा
यहाँ झारो खेलिहालेछ सुरुको दिनको पो यहाँ।
भनेको हिन्दी मलाई थाहा छैन। अनि त्यो दुखेपछि केले पोखाउनु, त्यो चाहिँ केले पखाल्नु?
मन दुखे
नरुँदा जाने नधुँदा जाने यो मनको धमिलो।
यत्तिकै रहन्छ मन।
त्यसो हो त।
त्यही त मान्छेले भन्छ नि, मनको कुरालाई बाँकी नराख, गाँठो परी जाला च्याट्टै सुनाइदेऊ।
च्याट्टै सुनाइदेऊ पर्यो।
घरिघरि त हाम्रो पिबी दाजु पनि
अहिले गीत गाउने साथी नपाएर पो त कस्तो गीत गाउनु पो हुन्छ त।
नरुँदा जाने नधुँदा जाने सिमला बारुलाई यो मनको हजुर धमिलो सिमला भन्नु नि यो दाजु।
हिलोमा त लो साह्रो भयो हौ, गम्बुट लगाउने मात्रै बस्दा हुन्थ्यो हौ।
होइन, यो मनको धमिलो त रुँदा पनि जाँदैन धुँदा पनि जाँदैन होइन दाजु? लुगा त अहिले भरे धोयो भने गइहाल्छ, मनको धमिलो हौ, मन त
मन जाँदैन।
हेर है हाम्रो सुशीला नाना ए यसरी यत्तेरिका हौ।
कहाँ जाने?
त्यो पनि आयो, अर्को पनि आयो।
ए यो चाहिँ गङ्गटा रहेछ नि।
सिनो तल तल सिमसरमा स्याल मरेको सिनो, छेउमा राखे सुकी जाला औँठी राखा चिनो, सो माया सोसित लाउँछ माया मसित जान्छ कोसित, लाउँछ माया मसित जान्छ कोसित। फेरि पर पर
अलिअलि
माया सोसित आउँछ माया मसित जान्छ कोसित, लाउँछ माया मसित जान्छ कोसित।
आउँछ मसित कोसित कति रमाइलो त, काम गर्दै गीत गाउँदै, काम गर्दै गीत गाउँदै, कति हो कति।
के अरे तपाईँको नाम? होइन हौ, अर्को नाम आज राखेको
गरेको है यो दुईजनाको आज तारा दिदी अनि
म छु र अरे नभए।
दाहिने बायाँ यताउता गऱ्यो होइन। हाम्रो काम अब बिस्तारै बिस्तारै अलिक टाइट टाइट हुँदैछ कि तपाईँको सानो सानो काम धेरै हुन्छ होइन। अब हाम्रो ठुलो काम भनेको यो अगाडिको काम छ, त्यसपछि तल एक दुईवटा कामहरू छ, त्यसपछि सानोतिनो कामहरू टन्नै छ होइन। अब हाम्रो के भन्छ यो म्याक्सिमम् डोकोबाट माटो ओसार्ने कामहरू पनि निकै धेरै हुन्छ। र अर्को चाहिँ तपाईँको सानो सानो फिनिसिङ गर्दै ल्याउनेमा के ठाउँ ठाउँ मिलाउँदै ल्याउनेहरूमा हुन्छ, पानी लाउने हुन्छ, अनि त्यस्तै गरेर तपाईँको अब यो वरिपरि यो माथिबाट सफा गर्दै गर्दै जानुपर्ने हुन्छ क्या, तपाईँको माथिबाट सफा गर्दै गर्दै जानुपर्ने हुन्छ, त्यस्तो पनि छ होइन। अनि अब अर्को चाहिँ तपाईँको हामीले यहाँ तल धारा निस्केको छ नि, देख्नुभयो नि हाम्रो धारा, त्यो जरुवा पानीको, त्यहाँ चाहिँ हामी 3 धारे बनाउँदैछौँ। हजुर, 3 धारा, 3 धारा बनाउँदैछौँ भने त्यो 3 धारेको लागि चाहिँ हजुरहरूको जस्तो मलाई चाहिँ अब आइडियाको लागि एकदम नेचुरल रियल देखाउनु लागि हजुरहरूको गाउँमा कसैकोमा चाहिँ तपाईँको पक्का ढुङ्गाले कुदेर बनाएको धारा हुन्छ नि, ढुङ्गे धारा, त्यो बजारे ढुङ्गे धारा होइन कि पक्का कुदेको, जानी जानी कुदेको नजानी कुदेको बुट्टावाला हुन्छ नि, त्यो बुट्टे धारा कसैको गाउँघरतिर कसैको छ र तपाईँहरूको फोटो छ भने पठाइदिनुहोस्, हामी हुबहु पक्का गाउँकै सम्झना झल्काउने धारा बनाउँछौँ कि त्यहाँ चाहिँ। अरू केही त्यो सिमेन्टी प्लास्टर भन्दा पनि नेचुरल बनाउने कोसिस गर्दैछौँ र त्यसको लागि त्यो फोटो छ भने सेयर गर्नु होला होइन। त्यसले गर्दा चाहिँ हामीलाई एकदम अथेन्टिक देखिन्छ, त्यो एकदम राम्रो ठाउँमा पनि छ, त्यसले गर्दाखेरि त्यो धारा चाहिँ एकदमै राम्रो हुन्छ। अर्को कुरा अब हाम्रो यहाँ काम धेरै छ यतातिर पनि, त्यसले गर्दा यसमा चाहिँ तपाईँको हामी फुलहरू रोप्छौँ। ऊ त्यो आज ढुङ्गा गरा छ नि, त्यसमा चाहिँ फुलहरू रोप्छौँ र तपाईँहरूकोमा सिजनेबल फुलहरू, गोदावरी फुलहरू, सानसानो ऊ गुच्छामा हुने फुलहरू छ भने तपाईँहरूले ल्याइदिँदा हुन्छ ल, नसोधी ल्याइदिँदा हुन्छ तिनीहरू चाहिँ। हामी त्यो ल्याउनु साथ हामी त्यहाँ रोपेर त्यसलाई चाहिँ हराभरा बनाइहाल्छौँ क्या।
मेरो त छ गदावरी।
ल्याउनु ल्याइहाल्नुहोस्। अनि यता हाम्रो बगनबेली, ए बगनबेली अरे ऊ छ नि स्वामी, तल रोप्नु हजुरको होइन स्वामी, त्यो मुनि अब बुधबार दिपक भाइ हाम्रो बेन्ची कहिले आइपुग्छ त माथि? पर्सि बुधबार त्यो बेन्ची आइपुग्छ कि, त्यो बेन्ची हेर्नु सेम त्यही बेन्ची बस्छ है त्यहाँ तपाईँकोमा पनि। अनि त्यो बेन्चीको दाम के कति हो त्यतिखेर हामी बुझाइदिन्छौँ ल, डेमो आएको छ। ल मेरो तर्फबाट चाहिँ कुरा यति नै छ। अब हाम्रो दिदीले, अध्यक्ष दिदीले एक दुईवटा कुरा राख्नुहुन्छ है।
विशेष गरी सिनियर दाजु दिदीहरूलाई हाम्रो थोरै एउटा समाचार तपाईँहरूलाई। हाम्रो सुनसरी अनलाइन मिडियाको बहिनीको बिहा आइसकेको छ नजिकै होइन। हामी सबैजना दिदीबहिनीहरूलाई निम्तो दिनुभएको छ। यसले गर्दाखेरि हामीले सरसल्लाह गरेका छौँ।